हे घुम्न हामीलाई साह्रै नि रहर, साह्रै नै रहर, स्वर्गै लाग्ने काठमाडौँ सहर, पानीको
कलधारा। हेलो गाइस, welcome, नमस्ते नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला। म पिएम पुनको तर्फबाट सबैजनालाई दर्शन नमस्ते भन्न चाहन्छु। र ठ्याक्कै यति बेला चाहिँ म काठमाडौँको अति नै सुन्दरी भ्यू देखिने ठाउँमा चढिसकेको छु। एकदमै हाई टेम्परेचरको हाइटमा म गइसकेको छु। करिब काठमाडौँको बसपार्कदेखि समथिङ 20-25 किलोमिटरको हाइटमा म यति बेला आइसकेको छु र यो देखिरहेको काठमाडौँको भ्यू हो। अति नै राम्रो, सुन्दर र अति नै मनमोहक छ, होइन? पक्कै पनि हजुरहरूलाई पनि यो भ्यू देखेर मन एकदमै मडानिनेछ, एकदमै मनपर्नेछ, यो भ्यू मनमोहक हुनेछ भन्ने गइरहेको छु गाइस। अनि यति बेला चाहिँ हामी ठ्याक्कै यो एक्ज्याक्टली कहाँबाट हो भनेको चाहिँ काठमाडौँको बस पार्कदेखि 30देखि 35 किलोमिटरको हाइटमा हामी आइसकेको छौँ। यो झोरको छेउमा पर्छ, जुन काठमाडौँको भ्यालीबाट तलबाट हामीले नागार्जुन साइडतिर एउटा झन्डा गाडेको देख्छौँ नि, झन्डा फर्फराएको देख्छौँ नि, हो यो ठाउँ त्यही नै हो। पक्कै पनि यो ठाउँ देखेर हजुरहरूलाई एकदमै मनमोहक, एकदमै आउँ आउँ लाग्ने, होइन, जाउँ जाउँ लाग्ने भइरहेको छ होला यो भिडियो हेरेर, होइन। पक्कै पनि आउनुभएको साथीहरू त आइराख्नु भएको छ, यहाँबाट दृश्यहरू अवलोकन गरिसक्नु भएको छ। नआउने साथीहरू यो भिडियो हेरेर पक्कै पनि मनोरञ्जन र जानकारी पाउनुहुनेछ है त गाइज भन्न चाहन्छु। र के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ दिन नभुल्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर म आउनेछु भन्दै म पिएम पुनको तर्फबाट सबैजनालाई दर्शन नमस्ते र मेरो च्यानललाई मन पर्यो भने सेयर, सब्सक्राइब र लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। हाम्रो दाईहरू त्यहाँ माथि झन्डामा गइसक्नु भएको छ। पक्कै पनि यो झन्डा देखेर तपाईँहरू कुन ठाउँ हो भनेर अनुमान गरिसक्नु भएको छ है। यदि अनुमान गरिसक्नुभयो भने तपाईँहरू पक्कै पनि यहाँ आइपुग्नु भएको छ होला। आइ नपुग्नु भएको भएपछि यहाँ आउनु होला गाइज। एकदमै राम्रो भ्यू देखिन्छ काठमाडौँको भ्याली यहाँबाट एकदमै राम्रो देखिन्छ। अझ भनौँ त मौसम सफा नभएको कारणले गर्दाखेरि आज त्यति क्लियर देखेको छैन, तैपनि एकदमै राम्रो छ है गाइज, आउनु होला। ल, यति बेलाको यो एकदमै मनमोहक दृश्यसँगै हाम्रो साङ्गीतिक झलकहरू पनि यहाँ झल्किँदैछ। हाम्रो प्यारो भान्जा र प्यारो दाइले यहाँ साङ्गीतिक प्रस्तुति गर्दै हुनुहुन्छ है त। ल, कस्तो छ?
हे घुम्न हामीलाई साह्रै नि रहर, साह्रै नै रहर, स्वर्गै लाग्ने काठमाडौँ सहर, पानीको कलधारा, बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार। साह्रै नै रहर, साह्रै नै रहर, स्वर्गै लाग्ने काठमाडौँ सहर, पानीको कलधारा, बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार। बेइमानी नगर,
बिग्रेला घरबार।
हाम्रो काठमाडौँको नाइट भ्यू देखिरहेको छ गाइज है। कस्तो लाग्यो हजुर? हेर्नुहोस् त, कस्तो दामी छ, दामी लाग्यो, दामी मलाई त। वाउ, हेर्नुहोस् त, ओहो, यो हो नि त काठमाडौँको यार। भान्जा आउनु त, खतरा देखिँदो रहेछ नि यहाँबाट यार। आमामा है, क्या दामी देख्यो यार। ल गाइज, यो काठमाडौँको भ्यू है, हामी डाँडाबाट गरिरहेको। कस्तो लाग्यो है, कस्तो लाग्यो ल कमेन्ट गर्नु। जो जसलाई राम्रो लाग्छ राम्रो कमेन्ट गरिदिनु होला है। बब्बाल है, आमामा।
दामी देखिएको छ। यो साइडमा देखाउनु त, यो देखेको।
अँ।
यति बेला मामालाई यसो एउटा दुईटाहरू भनाइराख्न दिनु पऱ्यो।
अँ, ल भन्नुहोस् त। त भान्जा, एउटा गीत जासुलाई यही बेलामा दामी भ्यू छ ल। त सोचेर आउनु त।
अब तपाईँको प्रतिक्रिया दिनु।
दाइ ल यहाँ आउनुहोस्, यो भ्यूलाई के भन्नुहुन्छ हजुर यहाँ आएर ल प्लिज दाइ एउटा दुइटा जाओस् न। यहाँ आउनु नि यार, कस्तो दामी देखिन्छ। आमा ओ खतरा देखिन्छ दाइहरू त यहाँ त्यहाँबाट। ओ है भाइ।
मजली जस्तो।
त दामी छ है, दामी। हामी यहाँ माथि डाँडामा बसेर, यो झन्डा मुनि बसेर, यो डाँडाको नाम चाहिँ के हो दाइ?
मामा?
दाइ यो नाम, डाँडाको नाम के हो?
डाँडैको देवी देउराली।
ल, डाँडैको देवी देउराली।
ए माया हो पाट बजाउँदै झरे है ओह्राली।
मै बसु सम्झी झलझली। ए है, दामी छ है यो भ्यू चाहिँ, कस्तो झन् दामी देख्यो यार है।
अहिले झन् त्यहाँ।
ओ है, काठमाडौँको भ्यू हो यो नाइटको। ल गाइज, दामी देखिरहेछ यो काठमाडौँ भ्यू। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नु होला। यो भिडियो हेरेर मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, एक लाइक ठोक्न चाहिँ नभुल्नु होला है। अमर दाइ, दाइ यहाँ आउनु न दुईजना, यहाँ आउनु, यहाँ आउनु, आउनु।
किन? होइन कि हामी लाइभ गर्ला।
है, यहाँ आउनु, लाइभ अहिले हामी गर्नु, यहाँ आउनु न, गर्नुहोस् क्या, आउनु, यहाँ आउनु न दाइ, यहाँ आउनु न, आउनु।
फेरि यहाँ आउनुपर्छ कि?
आउनु कि ल जानु होला कि यस्तो राम्रो भ्यूमा होइन। ल मेरो आदरणीय दुईवटा दाइ हुनुहुन्छ, मेरो आफ्नै दाइ, मेरो साइला दाइ, अनि त्यस पछाडि मेरो गाउँको मेरो प्यारो दाइ हुनुहुन्छ, अनि यता चाहिँ मेरो भान्जा हुनुहुन्छ। यति बेला चाहिँ नाइटको भ्यूमा हामी काठमाडौँको दृश्य अवलोकन गर्ने क्रममा छौँ है।
तीन पानी सहित।
थोरै आज रमाइलो भइरहेको छ। एकदमै आदरणीय मेरो प्रिय दाईहरू, मेरो प्रिय भान्जा हुनुहुन्छ। त्यसैले यहाँ एकदमै खुसी लागेको छ, ह्याप्पी छु म।
पानी त असाध्यै मिठो छ है।
ल। त्यो त भन्दैन यार है। ल।
अनि यो हराभरा यो जङ्गलको बिचमा बसेर खाँदाखेरि त अझ झनै राम्रो कि है।
ठिक छ है दाइ यता?
भेरी गुड छ। Wow, wow. Nice, nice. I love you too much.
I love you too much. Love you. Love you Kathmandu. Love you Kathmandu. Thank you so much है। ल फाइनली गाइज, आजको भ्लग चाहिँ यही अब अन्त्य हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। म यो नाइट भ्यू देखाउनको लागि यहाँ आइरहेको थिएँ। जे होस् खुसी लाग्यो, भने जस्तो गर्न पाइयो, भने जस्तो देखाउन पाइयो। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला र सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अलमा गएर बेल आइकन चाहिँ थिच्न नभुल्नुहोला भन्न चाहन्छु। यो भ्लगलाई आजलाई भने यति नै। Okay, good night, good Kathmandu, bye bye.